बाबा मरे नि चिप्लेर।
आमा लड्नुभयो कि क्या हो? आवाज त ठुलो आयो। ल, आमा त चिप्लिनु भएछ। उठ्नुस् आमा। अहो, धन्यवाद बुहारी। आमा सोफामा बस्दै गर्नुस्, म मेडिसिन बक्स लिएर आउँछु। धेरै नै दुख्यो होला है आमा? हजुर आराम गर्दै गर्नुस्, म केही पकाएर ल्याइदिन्छु हजुरलाई।
हेलो छोरी, सन्चै छेस?
सन्चै छु आमा, अनि तपाईँ कस्तो हुनुहुन्छ?
म त आज बाथरुम जाँदा चिप्लेर हिँड्न नसक्ने बाछु त यसो ख्याल राख्न आउँथिस् कि भनेको।
हो र आमा, साह्रै नै दुख्यो होला है, तर म टाढा छु, कसरी आउने? काम पनि धेरै छ घरमा, त्यही पनि भाउजू हुनुहुन्छ त हजुरको ख्याल राख्नलाई। आमा अहिले म बिजी छु, फोन राखे, आफ्नो ध्यान राख्नुहोस् है।
आफ्नो छोरी टाढा चाहिँ यो अर्काको छोरीले के हेर्ली र? त्यही पनि हेर्दै जाम, के गर्छे?
आमा खाना खानुस्, म भरैतिर मसाज गरिदिन्छु खुट्टामा।
बिस्तारी होइ, दुख्छ खुट्टा।
आमा कपाल दुख्यो भने भन्नुहोस् है, म बिस्तारी कोरिदिन्छु।
चैन दुखेको।
आमा हजुर त कति चाँडो निको हुनुभयो है।
यो सबै तिम्रो मेहनत हो, मलाई माफ गरिदेऊ है।
मैले तिमीलाई नराम्रो सोचेर गाली गरे, बाहिरको मान्छेसँग तिम्रो कुरा काटे।
मैले मेरो सासूबाट भोगेको कुरा तिमीमा दोहोर्याए। नजिकको भूत टाढाको देउतामा नजिकको भूत काम लाग्छ भनेको हो रहेछ।
केही भएन, अब त बुझ्नु र महसुस गर्नुभयो हजुरले, त्यही ठुलो कुरा हो।
के मैले जस्तो गल्ती त गर्नुभएको छैन हजुरहरूले पनि?